जय श्री हरि। भर्खरै मात्रै आफ्नो क्षमता अवस्था अनुसार भव्य सभ्य तरिकाले तिहारको औँसीको लक्ष्मी पूजा कतिपयले सम्पन्न गरिसकेको अवस्था छ। अब हामीले के कसरी अगाडि बढ्नाले वर्ष दिनभरि हाम्रो घरमा महालक्ष्मी स्थिर भएर आयु आरोग्यता धन समृद्धि ऐश्वर्यको अभिवृद्धि गरिदिनुहुन्छ र स्थिर लक्ष्मीको बास हुन्छ, त्यस्तो दिव्य उपाय म आज हजुरहरूलाई बताउनका लागि उपस्थित छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। सर्वप्रथम हामीले यस दिनका दिनमा आफ्नो क्षमता अवस्था अनुसार यथायोग्य यथासम्भव भगवती महालक्ष्मीको आफ्नो ज्ञान ध्यान अनुसार सेवा पूजा गरेका छौँ। माता लक्ष्मी हजुरले एउटा दियो बालेर हे आमा भनेर पुकार गर्दा पनि तपाईँको घरमा यदि श्रद्धा भक्ति पवित्रता छ भने त्यहाँनिर आउनुहुन्छ। धेरै देखावट गर्दैमा श्रद्धा र भक्ति छैन भने त्यहाँ आमा लक्ष्मी जानु हुँदैन र जहाँ महालक्ष्मी गएर स्थापित हुनुहुन्छ त्यहाँ सर्वथोक भगवतीले प्रदान गरिदिनुहुन्छ। सबैभन्दा पहिला आत्माको शान्ति त्यहाँनिर प्राप्ति हुन्छ, मनको शान्ति प्राप्ति हुन्छ। जुन घरमा महालक्ष्मीको बास हुन्छ त्यहाँ एउटा नुन र रोटीमा पनि महालक्ष्मीले परिवारमा प्रेमको वातावरण बनाइदिनुहुन्छ। त्यो नै वास्तवमा लक्ष्मीको बास हो। अरू भर्खरै मात्रै हजुरहरूले महालक्ष्मी भगवतीको पूजा सम्पन्न गर्नुभयो। सर्वप्रथम के काम गर्नुहोला त भने हजुरहरूले त्यहाँ भगवतीलाई अर्पण गर्नुभएको छ, धेरै प्रसादहरू मिठाई मिष्टान्नहरू अर्पण गर्नुभएको छ। हे आमा, आज हजुरको यो प्रसाद बनेको छ, हामी परिवारका सदस्यका बीचमा भक्तहरूका बीचमा यो बाँड्छु है त भनेर आज्ञा लिएर पञ्चामृतहरू ती प्रसादहरू खाने भक्तहरूलाई, व्रत नभएका भक्तहरूलाई हामीले यस दिनका साँझमै पूजा सम्पन्न गर्ने बित्तिकै हामीले बाँडिदिनु पर्दछ। यो कर्मलाई हजुरहरूले विशेष रूपमा गर्नुपर्दछ। र यस दिनकै रातमा हजुरहरूले के गर्नुपर्दछ भने भर्खरै मात्रै हजुरले पूजा सम्पन्न गरिसके पछाडि बहुमूल्य चिजहरू, गर गहनाहरू, पैसाहरू छन् भने सुरक्षित हुँदैन, हैन, बाहिर राख्दैमा हामीलाई विश्वास लागे पनि सुरक्षित नहुन सक्छ। ती सबै चिजहरूलाई यथासम्भव हामीले चाहिँ सुरक्षित ठाउँमा राखिहाल्नु पर्दछ। यो कुरालाई विशेष ख्याल गर्नु। त्यसै गरी आएर रातभरि बलोस् भनेर यस दिनका दिनमा अरू दिया नभए पनि मूल दियो सम्भव हुन्छ भने रातभरि अखण्ड रूपमा बलोस्, भोलि बिहानसम्म बलोस्, त्यस किसिमले व्यवस्थापन गर्न सकेको असाध्यै राम्रो। र चाहिँ विशेष ख्याल गर्नु, कतिपयले सामाजिक सञ्जालमा पनि हाल्नुहुन्छ हैन, विभिन्न फेसबुकहरूमा देखिन्छ पैसा डढेका जलेका लक्ष्मीको दियो बाल्दाखेरि, त्यो कुरालाई पनि विशेष ख्याल गर्नु। हामीले चाहिँ यस दिनका दिनमा सुरक्षित तरिकाले अखण्ड दियो रातभरि बाल्न सकिन्छ भने बाल्ने प्रयत्न गर्नुपर्दछ। र साँझमै हामीले विभिन्न तिजोरीहरूको पूजा आराधना गरेका हुन्छौँ, त्यहाँ स्वस्तिक चिन्ह, ओम चिन्ह बनाएर बहीखाताहरूको पूजा गरेका हुन्छौँ र एउटा लक्ष्मीको पोटलिका, कुबेरको पोटलिका बनाएका हुन्छौँ। त्यसै स्थानमा भगवती लक्ष्मीलाई अर्पण गरेको गोमती चक्र, कौडा, ल्वाङ, सुकमेल, त्यसै गरी आएर सुनका सिक्काहरू, पैसाहरू, केही चिजहरू छन् भने ती चिजहरूलाई पोटलीमा राखेर हामीले एउटा मात्रै होइन दुई चारवटा बनाएर आफ्ना व्यापारिक स्थानहरूमा पनि त्यस्तो ठाउँमा जहाँ पवित्र ठाउँमा धन पैसा राख्ने स्थानमा हामीले राख्नाले वृद्धि भएर जान्छ, हाम्रो धन समृद्धिको वृद्धि भएर जान्छ। हामीले गरेको परिश्रममा माताको कृपाले हामीलाई यस्तो ज्ञान, यस्तो आइडिया, यस्तो योजना आउँछ जसले गर्दा हामीलाई दिन दुई गुणा रात चौगुणा हाम्रो समृद्धिको अभिवृद्धि भएर जान्छ। एउटा थोरै मात्रै हाम्रो मनमा योजना उम्रियो भने आज एक रुपियाँलाई हामीले 1000 रुपियाँ, करोड रुपियाँ बनाउन सक्छौँ कि सक्दैनौँ, हैन? त्यस्तो योजना बुद्धि दिनेवाला भगवान गणेश र भगवती महालक्ष्मी हुनुहुन्छ जसको आज हामीले आराधना गरेका छौँ। यो साँझमै हजुरहरूले गरिहाल्नुहोला, त्यसलाई बनाएर पवित्र स्थानमा राख्नु। त्यस पछाडि अन्यलाई रातभरि हामीले यथासम्भव राख्नु, जति बेर बस्न सकिन्छ भजन कीर्तन सत्सङ्ग साथमा बस्नु र सुत्नु र भोलिपल्ट बिहान चाँडै गरेर उठेर पवित्र तरिकाले कार्तिक महात्म्यहरूको स्मरण गर्दै स्नान गर्नु। स्नान गरेर शुद्ध पवित्र वस्त्र धारण गरेर नित्य पूजा आराधना गर्नु, दैनिक पूजा गर्नु। त्यस पछाडि त्यो पूजा स्थानमा जहाँ लक्ष्मीको पूजा गरेका थियौँ त्यस स्थानमा गएर बत्ती निभेको छ भने बालेर हामीले चाहिँ यथासम्भव त्यहाँनिर भगवतीलाई चाहिँ यथासम्भव फुल चन्दनहरू अर्पण गरेर हे आमा, हे महालक्ष्मी, ममा त्यस्तो ज्ञान छैन, त्यस्तो विवेक छैन जसले गर्दा परिपूर्ण तरिकाले हजुरको पूजा आराधना गर्न त ऋषि महर्षि वेदका ज्ञाताहरू पनि छैनन् भने तपाईँ हामीमा के क्षमता छ र? अरे आमा, हजुरसँग मेरो यति मात्रै भाव छ, हजुर हाम्रो घरमा स्थिर भएर बसिदिनुहोस्, चञ्चल नभइदिनुहोस् आमा, आएको धन समृद्धि एउटा चोक लागोस्, खाडल नपरोस्, दुख बिमार यो वर्षभरि नहोस् आमा भनेर माता लक्ष्मीलाई बस्नको कामना गर्नु। त्यसपछि भगवान गणेशलाई पनि हाम्रो बुद्धिमा निवास गरेर हैन महालक्ष्मीलाई स्थिर गर्ने, त्यस्तो धनको सदुपयोग गर्ने ज्ञान सदैव हामीलाई प्रदान गर्नुहोला।
हामीलाई आयु आरोग्यता विद्या बुद्धि प्रदान गर्नुहोला गणेशजी भनेर गणेशजीलाई पनि बुद्धिमा निवास गर्नका लागि आग्रह गर्नु। कुबेरजीलाई हाम्रो तिजोरीको, हाम्रो धन समृद्धिको, यो सम्पत्तिको रक्षक भएर महालक्ष्मीलाई स्थिर गरिदिनुहोला भनेर उहाँलाई बस्नका लागि आग्रह गर्नु। अन्य देवी देवताहरूलाई हामीले फेरि फेरि बोलाउँदाखेरि आइदिनुहोला, आह्वान गर्दा आइदिनुहोला भनेर ती मूर्तिहरू ती स्थानहरू हल्लाएर अक्षताहरू छर्किदिइसके पछाडि अब हामीले सामानहरू स्याहार्नु पर्दछ। त्यसमध्ये ती गोमती चक्रहरू, कौडाहरू छन्, ती चिजहरूलाई हामीले अर्को साल प्रयोग गर्ने किसिमले सुरक्षित तरिकाले पूजा मन्दिरमा छोइछुटो नहुने स्थानमा राखिदिनु पर्दछ। त्यसै गरी आएर हामीले बहुमूल्य चिजहरू स्याहारेका छैनौँ भने तिनलाई स्याहार्नु पर्यो। त्यस पछाडि हामीले कुचोहरू र नुनहरू यस दिनका दिनमा राखेका थियौँ भने ती चिजहरूलाई हामीले प्रयोग गर्नुपर्दछ। जनैहरू जस्ता चिजहरू गुरु ब्राह्मणलाई दान गरिदिनका लागि राख्नुपर्दछ र सौभाग्यका सामग्रीहरू हामीले यस दिनका दिनमा अर्पण गरेका छौँ। ऐना, काइँयो, चुरापते, साडीहरू, कपडाहरू अर्पण गरेका छौँ भने हामीले सौभाग्यवती नारीहरूलाई दान गरिदिन सक्छौँ। गुरु ब्राह्मणका पत्नीहरू हुनुहुन्छ भने उहाँहरूले श्रद्धाका साथ लिनुहुन्छ भने दिन सकिन्छ। अन्यथा आफूले प्रसादको रूपमा ग्रहण गर्नाले पनि अखण्ड सौभाग्य हैन, परिवारको प्रेम ऐश्वर्य बढेर जान्छ, आयु बढेर जान्छ भन्ने पनि छ। हामीले धारण गर्न सकिनेछ। त्यहाँ चढाएका कपडाहरू भगवानको मूर्तिहरू सफा गर्नका लागि, पूजा मन्दिरमा प्रयोग गर्नका लागि ती ध्वजा कपडाहरू पनि प्रयोग गर्न पनि सकिनेछ। यो कुरालाई यसरी सौभाग्य सामग्रीहरू गर्नु र मूर्ति राखेका थियौँ, प्रतिमा राखेका थियौँ भने त्यस्ता चिजहरूलाई हामीले मूर्तिहरूलाई अर्को साल पूजा गर्ने किसिमले वा दैनिक पूजा गर्ने किसिमले आफ्नो मन्दिरमा स्याहार्न सकिनेछ। गणेशजीका, लक्ष्मीजीका विशेष खालका चाँदीका सुनका मूर्तिहरू छन् भने तिजोरीमा राख्ने र अर्को साल फेरि हामीले पूजा आराधना गर्न सकिनेछ। त्यसरी तरिकाले मूर्तिहरूको स्याहार सुसार गर्नु। त्यसै गरी आएर हामीले माटाका मूर्तिहरू बनाएका थियौँ, पालाहरू छन् भने तिनलाई गङ्गाजीमा हामीले सेलाइदिनु पर्दछ हैन। तात्कालिक मूर्तिहरू बनाएका थियौँ भने तिनलाई सेलाइदिने। त्यसै गरी आएर यस दिनका दिनमा फुलपातीहरू, सुपारी जस्ता अन्य चिजहरू छन्, ती सबै चिजहरूलाई हामीले फुलपातीको रूपमा एक ठाउँमा जम्मा गर्ने। हामीले पैसाहरू चढाएर महालक्ष्मीको पूजा आराधना गरेका हुन्छौँ र छुट्टै दक्षिणा अर्पण गर्ने। पुज्ने पैसा र चढाउने पैसा, दक्षिणा चढाउने पैसा अलग हुन् र पुजेका पैसाहरू एउटा आफ्नो पर्समा, आफ्नो हैन जहाँ दैनिक प्रयोग गर्ने चिजमा राख्नाले धन ऐश्वर्य बढ्छ, लक्ष्मीको कृपा हुन्छ भन्ने चलन छ। त्यो पनि हामीले यथासम्भव यस दिनका दिनमा गर्नुपर्दछ। र जुन दक्षिणा भनेर हामीले चढाएका छौँ त्यो दक्षिणालाई चाहिँ गुरु ब्राह्मणहरूलाई दिने, कुनै मन्दिरमा दान पेटिकामा राखिदिने वा चाहिँ कहीँ सत्कार्य भएको छ अनाथ असहाय अनाथका लागि सहयोगको रूपमा दिने, तर आफ्नो दैनिक उपयोगका लागि प्रयोग गर्नु हुँदैन। कहीँ कतै दिने वातावरण भएन भने यस्तो अवस्थामा जो गौदान हामीले अगाडि सङ्कल्पमा दान गरेका थियौँ भान्जालाई, ज्वाइँलाई, गुरुलाई, ब्राह्मणहरूलाई, त्यो गौदान हामीले दिनुपर्दछ। राख्यौँ भने प्रतिग्रह लाग्छ, यो कुरालाई ख्याल गर्नु। त्यसपछि आएर त्यो दक्षिणा चाहिँ हामीले गुरु ब्राह्मण आदि कसैलाई पनि दिनु, तर आफ्नो दैनिक प्रयोगमा त्यो चढाएको दक्षिणा, पूजा मन्दिरमा चढाएको दक्षिणा प्रयोग गर्नु हुँदैन। यो कुरालाई विशेष रूपमा ख्याल गर्नुपर्दछ। त्यसै गरी आएर अन्नपातहरू हामीले चढाएका छौँ, त्यहाँ चढाएका फलफुल प्रसादहरू बाँडिदिने, खाने हैन, रोटीहरू हामीले खाने बाँड्ने कर्म गर्नुपर्दछ। र चाहिँ अन्नपातहरू हामीले चराचुरुङ्गीलाई दिने, गुरु ब्राह्मणहरूलाई सिधाको रूपमा पूर्णपात्रहरू बनाएर ती अन्नहरू धानहरू हामीले लगेर दिन सक्नेछौँ। अक्षताहरू छन् भने हैन फोहोरमा फाल्नुभन्दा हामीले चराचुरुङ्गीका लागि छोडिदिने यस्तो कर्म गर्नुपर्दछ। सिधाहरू अन्नहरू घरमा राखेर खानाका लागि प्रयोग गर्नु हुँदैन, यसले प्रतिग्रह दोष लाग्ने गर्दछ। यो कुरालाई पनि हजुरहरूले विशेष रूपमा ख्याल गर्नुहोला। त्यसै गरी आएर हामीले नरिवल राखेर भगवती लक्ष्मीको पूजा आराधना गरेका हुन्छौँ। यस्तो अवस्थामा नरिवललाई हामीले दैनिक गणेशको रूपमा वा लक्ष्मीको रूपमा पूजा आराधना गर्न सकेको राम्रो, रातो कपडाले बेरेर पूजा गर्न सकेको राम्रो। अन्यथा हामीले गुरु ब्राह्मणहरूलाई दान गरिदिन सक्नेछौँ। नजिकको ताल तलैया गङ्गाजी आदि पाइन्छन् भने त्यहाँ फुलपातीको रूपमा प्रवाहित गरिदिन सक्नेछौँ। यसरी गर्नु। त्यसै गरी आएर हामीले धनियाँ पनि त्यहाँनिर चढाएका थियौँ, त्यो धनियाँलाई भिजाएर उम्रिने किसिमले माटोमा छरिदिन सक्नेछौँ, करेसाबारीमा छरिदिन सक्नेछौँ। जो बढेर हामीलाई उम्रिएपछि अगाडि त्यो धनियाँ खानाले आयु आरोग्यता र लक्ष्मीको कृपा प्राप्ति हुन्छ भन्ने विश्वास रहेको छ। त्यो कर्म गर्नु।
यसै गरी हजुरहरूले यस दिनका दिनमा ख्याल गर्नुपर्ने कुरा, जो हामीले लक्ष्मी पूजामा कलश स्थापना गरेर जलयुक्त घडा थियो त्यसको जललाई आफ्नो घरका पवित्र स्थानहरूमा घर वरिपरि घरभित्र त्यो लक्ष्मीको प्रसादको रूपमा ती जलहरू छिड्काव गर्ने, घरका परिवारका सदस्यहरूलाई छिड्काव गरिदिनाले भगवतीको आशीर्वाद प्राप्ति हुन्छ।
कलशको जलको यसरी हामीले प्रयोग गर्नु, अन्य जललाई हामीले पवित्र स्थानमा छोडिदिन सक्नेछौँ।
र हामीले यति गरिसकेपछि बचेका फुलहरू ती अन्य चिजहरूलाई एकट्ठा गरेर नजिकको ताल तलैया जहाँ कुलेसोहरू जहाँ नदीमा बग्छन् त्यस्तो स्थानमा भजन कीर्तनका साथमा लगेर हामीले हैन यस दिनका दिनमा वा भाइटिका पछाडि पनि सेलाउन सकिन्छ अवस्था नमिलेको खण्डमा, नत्र पनि लक्ष्मी पूजाको अर्को दिन बिहान गएर हामीले ती चिजहरूलाई सेलाइदिन सक्नेछौँ र भजन कीर्तनको साथमा धूपदीप गरेर घरमा आउनाले महालक्ष्मी भगवती हाम्रो घरमा एक वर्षसम्म र अनन्तकालसम्म हाम्रो घरमा सुख समृद्धिदायिनी, निरोगता, आरोग्यता, शान्तिदायिनी भएर हाम्रो घरमा निवास गरिबक्सनुहुन्छ भन्ने विश्वास रहेको छ। यसरी हजुरहरू यस दिनका दिनमा अगाडि बढ्न सक्नुहुनेछ। केही कुराहरू अझै बुझ्नु भएन, जान्नु भएन भने हजुरहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै महालक्ष्मी भगवतीको तपाईँ हामी सबैलाई कृपा प्राप्त होस् भन्ने कामनाका साथमा यस भिडियोबाट बिदा लिन अनुमति दिनुहोस्। जय जय श्रीमन नारायण। ओम श्री महालक्ष्मी नमः।